फ्रेन्ड्स नमस्कार, म पुनः भिडियो लिएर आइसकेको छु तपाईहरुको लागि। र आजको हाम्रो टपिक हुनेछ लेभलिङको बारेमा, जुन हाम्रो प्र्याक्टिकल लाइफमा कसरी हामीले लेभल गर्छौँ हैन, लेभल किन गर्छौँ, लेभल कसरी गरिन्छ, कुन कुन मेथडले हामीले लेभल गर्छौँ र प्र्याक्टिकली र हाम्रो जुन इन्जिनियरिङको लाइनमा हामीले युज गर्ने जति बेला युज गरिन्छ लेभलको हिसाबहरू गरिन्छ, कुन कुन मेथडले हिसाब गरिन्छ, हाम्रो लाइफमा हामीले इन्जिनियरिङ पढिसकेपछि हामीले कहाँ कहाँ युज हुन्छ, के के गर्नुपर्छ, यसको हिसाब कसरी गर्छौँ, त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। त हामी अब भिडियोको सुधारतिर जानेछौँ र तपाईहरुले यो हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तपाईहरुले च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र यो भिडियो हेरिसकेपछि तपाईहरुलाई कस्तो लाग्यो, राम्रो नराम्रो कस्तो लाग्यो तपाईहरुले प्रतिक्रिया दिन नभुल्नु होला। र गल्ती र कुनै मिस्टेक भएमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ र पुनः हामीले त्यसलाई सच्याउने छौँ भन्ने आशा छ। र तपाईहरुलाई यो भिडियो पक्कै पनि राम्रो लाग्छ र यो प्राय इन्जिनियरिङ डिप्लोमा र ब्याचलरसम्ममा पढिरहेका विद्यार्थीहरूको लागि बढी काम लाग्ने उपयुक्त हुन्छ। किनभने हामीले पढ्ने बेलामा लेभलिङ पढ्छौँ र त्यसको मेथड कुन कुन हुन्छ र हामीले कुन किसिमले लेभल मेसिन चलाउँछौँ र कसरी हिसाब निकाल्छौँ त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। त्यही भएर यो उपयुक्त र हामीलाई काम लाग्ने पक्कै पनि होला, पक्कै पनि काम नै लाग्नेछ भन्ने आशा छ। र यसैले अब हामी यो लेभलिङको मेथड के के छ र कसरी हामीले हिसाब गर्छौँ त्यसको बारेमा हामी चर्चा गर्ने अगाडि गइरहेका छौँ। त फ्रेन्ड्स, अब हामीले सुरु गरौँ लेभलिङको बारेमा। त लेभलिङको बारेमा हामी सुरुवात गर्नुभन्दा लेभलिङ भनेको के हो, लेभल के हो, त्यो कुरा जान्नुपर्छ सबभन्दा पहिला। लेभल भनेको हामीलाई पढ्ने बेलामा लेभलको बारेमा पढाइन्छ थ्योरिटिकल रूपमा, प्र्याक्टिकल रूपमा कसरी लेभलको बारेमा बुझ्ने हो भन्दाखेरि कुनै एउटा बेसलाइन हुन्छ, रोड हुन्छ या कुनै हुन्छ, त्यसमा हामीले लेभल भनेको जति बेला लेभलको कुरा आउँछ त्यति बेला हामीले लेभल भनेको समतल हुनुपर्छ कि समतल। हामीले लेभलको डिफिनेसन थ्योरिटिकल रूपमा के हुन्छ भन्दाखेरि कुनै बेन्चमार्क या मिन सी लेभलबाट जति पनि हाइट अप डाउन भएको हुन्छ त्यो अप डाउनको जुन अप डाउन भएको हुन्छ त्यो नै हामीले लेभल गर्छौँ, त्यसलाई नै हामीले लेभल भन्ने बुझिन्छौँ कि। हामीले मानौँ यो अहिलेको लाइन जुन हाम्रो छ लेभलमा छ भनेको नि लेभलमा छ, तर यहाँबाट सुरु भएर यस्तो गयो भने के भयो, लेभल भएको छैन, भनेपछि यसको लेभल यस्तो हुनु पर्यो कि। भनेपछि हामीले लेभल गर्नुको अर्थ र लेभल भन्नुको के कुरा बुझ्नुपर्छ भन्दाखेरि हामीले जुन स्टेसनबाट सुरु गर्छौँ काम या त जुन पोइन्ट हाम्रो सुरुको पोइन्ट हुन्छ त्यो पोइन्टबाट हामीले लेभल बराबरी समतल लेभलमा आउनुपर्छ, त्यो भनेको लेभल हो। लेभल किन गरिन्छ, के को लागि गरिन्छ भन्दाखेरि प्राय रेलवे स्टेसन जस्तो हामीले रेलको जुन पटरी बनाइन्छ त्यसमा लागि लेभल नेसेसरी हुन्छ, लेभल गरेर मात्रै गर्न सकिन्छ, तर फेरि अप डाउन भयो भने त्यो रेलको एक्सिडेन्ट हुन सम्भावना हुन्छ। र लेभलको अप डाउन पनि गरिन्छ, तर कति डिग्रीमा गर्नुपर्छ त्यो हिसाब क्यालकुलेसन गरेर मात्रै लेभलको पनि सिस्टम हुन्छ। जस्तै हामीले पहाडको रोडबाट बनायो भने, पहाडतिरको रोड बनायो भने हाम्रो स्लोपिङमा हुन्छ, त्यो स्लोपिङ पनि ठिक्क मात्रामा गरेको हुन्छ जुन हाम्रो एक्सिडेन्ट नहुन होस् त्यसको लागि नै लेभल गरेको हुन्छ। जुन हाम्रो गाडी, बस, ट्रक जति पनि ट्रान्सपोर्टेसन सामान हुन्छ, ट्रान्सपोर्टेसन यातायातहरू हुन्छ, त्यसको लागि चल्ने बेलामा लेभलको साथ हुन्छ, जसलाई एक्सिडेन्ट कम निम्त्याउँछ। लेभल भनेको यहीँ बुझिसक्यो होइन। त अब लेभल प्राय हाम्रो थ्योरिटिकल रूपमा धेरै लेभलको टाइपहरू याङ त्याङ दुनियाँ दिमाना हुन्छ, तर हामीले काम लाग्ने लेभल प्राय हामीले युज गर्ने फिल्डमा र प्र्याक्टिकलमा हामीले इन्जिनियरिङ लाइनमा दुईटा मेथडले हामीले लेभलको काम गर्छौँ र दुईटा मेथडले हामीले हिसाब निकालेर क्यालकुलेसन गरेर हामीले रोड होस् या रेलवे होस् जुनसुकै लेभलको लागि जति बेला हामी काम गर्छौँ त्यो लेभलमा हामीले दुईटा मेथडले काम लाग्छ। एउटा मेथड भयो तपाईँको rise fall method. Rise fall method. Rise fall method भनेको हामीले टपिकमै दिएको छ। राइज भनेको हाम्रो के भइहाल्यो भन्दाखेरि प्लस राइज माथि गयो र फल भनेको डाउन, यो के भयो डाउन भयो, तलतिर गयो, माइनसमा गयो। जति बेला राइज हुन्छ भनेको अप हुन्छ, माथितिर जान्छ। यो भनेको हाम्रो जति यो भयो, यो राइज भएको छ अहिले यहाँ, यो राइज भयो। जति बेला डाउन हुन्छ त्यति बेला भनेको यो फल हुन्छ। हामीले लेभल मेसिनबाट जुन रिडिङ लिन्छौँ, हामीले लेभल मेसिन हेरेको होला, लेभल मेसिन त्यो हुन्छ, त्यसको लेभल मेसिनको रिडिङको लागि स्टाफ दिएको हुन्छ, त्यो स्टाफमा मिटर र फिटमा दुइटैमा अगाडि पछाडि गरेर अगाडिमा मिटरमा र पछाडिमा फिटमा दिएको हुन्छ। दुई वर्ष हामीले रिडिङ लिन्छौँ र रिडिङ तिनवटा पोइन्टमा लिन्छ। हाम्रो यस्तो हुन्छ रिडिङ, हाम्रो दुईवटा स्टेडियाहरू हुन्छ, माथिको टप बटम, यो स्टेडिया हेयर, हामी स्टेडिया हेयर भन्छौँ। स्टेडिया भएर यो क्रस हेयर हुन्छ, हाम्रो बिचको क्रस हेयर, बिचको हाम्रो हुन्छ यो क्रस हेयर।
हामीले दुई सुरु सुरुमा पढ्ने बेला, प्र्याक्टिकल बेलामा हामीले दुईवटा रिडिङ लिएर त्यसको मिन निकालेर हामी त्यो बिचको रिडिङ निकाल्छौँ। तर हामीले जति बेला काम गर्छौँ रियल फिल्डमा, त्यति बेला हामीले यो बिचको रिडिङ लिएर हामीले बिचको रिडिङ गरेर हामीले गर्नुपर्छ। यो हाम्रो प्र्याक्टिकल रूपमा जति बेला हामीले प्र्याक्टिकलमा जुन काम गर्ने बेलामा जुन त्यो भिडियो पनि हामी ल्याउने नै छौँ र त्यो भिडियो तपाईँहरूलाई पक्कै पनि त्यो भिडियो कसरी रिडिङ लिन्छौँ, कसरी स्टाफ रिडिङ गर्छौँ होइन, कति यो पोइन्टहरू कहाँ पर्छ भने कति रिडिङ आउँछ, 0.1 कति कति आउँछ, त्यो तपाईँहरूको अर्को भिडियोमा दिने नै छु। तर आजको लागि हाम्रो छ यो टपिक राइज फल मेथडबाट हिसाब कसरी गर्ने त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। त राइज भनेको प्लस र फल भनेको डाउन हामी बुझिसक्यौँ यो कुरा। र अब हामी राइज फलको हिसाब कसरी क्यालकुलेसन गर्ने त्यसको बारेमा चर्चा गर्छौँ तल। एउटा कुरा यहाँ हाम्रो दुईवटा मेथड हुन्छ, एउटा अर्को मेथड हामीले छुट्याइसक्यो। अर्को मेथड के हुन्छ भन्दाखेरि height of instrument method, HI method जसलाई भन्छ, HI method जसलाई भन्छ। हामीले यो मेथड अर्को भिडियोमा पक्कै लिएर आउँछौँ र आजको हाम्रो टपिक यो भिडियोमा हामी चर्चा गर्छौँ राइज फल मेथड र यो HI method अर्को भिडियोमा हामी ल्याउँछौँ। हामीले यो चार्ट हेर्न सक्छौँ, यहाँ मजाले चार्ट हेर्न सक्छौँ। जुन हाम्रो चार्ट छ यो राइज फल मेथड हामी कसरी क्यालकुलेसन गर्ने र कसरी रिडिङ गर्ने यो चार्ट छ। टक्क पहिला चार्ट बनाएर मात्रै हामी क्यालकुलेसन गर्न सक्छौँ। रिडिङ लिएर डाटा फिलिङ गर्नुपर्छ। डाटा फिलिङ गरिसकेपछि मात्रै हामीले क्यालकुलेसन गर्नुपर्छ। त क्यालकुलेसन पछाडि गर्ने, पहिला हामीले रिडिङ चाहियो। रिडिङ भएपछि मात्रै हामीले क्यालकुलेसन गर्न सकिन्छ। त्यो रिडिङ यस प्रकारका छन्। हामीले राइज फल मेथडमा जति बेला रिडिङ लिन्छौँ, जति बेला रिडिङ लिन्छौँ त्यो हाम्रो बिएस हुन्छ एउटा, हाम्रो स्टेसन यो स्टेसन नम्बर जति जति भइहाल्यो। हाम्रो फर्स्ट हुन्छ बिएस जुन ब्याक साइड रिडिङ हुन्छ र IS भनेको हाम्रो इन्टरपल रिडिङ हुन्छ र एफएस भनेको हाम्रो फोर साइड रिडिङ हुन्छ। जति बेला हामीले यहाँ एकछिनको लागि मानौँ मेसिन सेट गरेका हुन्छौँ, यहाँ मेसिन सेट गरेको छ र यहाँ र मानौँ हाम्रो स्टाफ छ र हाम्रो यहाँ एउटा स्टाफ छ। त यो स्टाफ भनेको यो हाम्रो जुन मेसिन सेट गरेको ब्याक गर्छौँ, यो हाम्रो ब्याक पोइन्ट भयो, ब्याक पोइन्ट भयो। र हाम्रो यो अगाडिको रिडिङ हुन्छ, जुन लास्टको रिडिङ हुन्छ स्टेसन चेन्ज गर्नुभन्दा अगाडिको, त्यो हाम्रो यो एफएस भइहाल्यो। र यताको रिडिङ जुन हुन्छ यो बिच बिचको रिडिङ, त्यो हाम्रो IS भइहाल्यो। त्यो हामीलाई थाहा प्र्याक्टिकली रूपमा गर्दाखेरि मेसिनले जति बेला थाहा हुन्छ, फिक्स थाहा हुन्छ। र फर्स्टमा हामीले जुन चार्ट बनाउँछौँ, रिडिङ लिएका हुन्छ, त्यो रिडिङहरू हाम्रो के केमा हुन्छ भने एउटा बिएस हुन्छ, एउटा IS हुन्छ र एउटा एफएस हुन्छ। त्यसपछि हामीले राइज फल र आरएल निकाल्नु पर्छ, जसलाई हामीले आरएल एउटा मिन सी लेभल जस्तो हुन्छ, बेन्चमार्क जसलाई भन्छौँ। हामी यो आरएल लेट गरेर मार्न पनि सकिन्छ र मिन सी लेभलबाट हाम्रो जुन आरएल आएको हुन्छ, सबै ठाउँको सबै आरएल फरक फरक हुन्छ। जुन आरएल हामीले यो दिएको हुन्छ भने हामीले आरएल त्यो राख्ने, दिएको छैन भने हामीले 100 या 200 या 500 हामीले पुट गर्न सकिन्छौँ। रिमार्क्समा हाम्रो बिएन हुन्छ, जता हामीले मेसिन चेन्ज गरेको मेसिन चेन्ज भएको हुन्छ। जति बेला हाम्रो मेसिन चेन्ज भएको हुन्छ त्यति बेला हाम्रो एफएस र बिएस दुईवटा डाटा हुन्छ। जति बेला मेसिन चेन्ज भएको छ, यहाँ हामी हेर्न सक्छौँ कि मेसिन हाम्रो यहाँ 4 नम्बरमा भएको मेसिन चेन्ज भएको छ भने हाम्रो यहाँ बिएस र यहाँ एफएस पनि छ भनेपछि हाम्रो मेसिन चेन्ज भएको छ। त्यसपछि फेरि अर्को मेसिन हाम्रो चेन्ज भएको छ 7 नम्बरमा, जहाँ बिएस र एफएस दुइटै छ। बिएस र एफएस दुइटै छ भने त्यसको सामुन्ने भनेपछि त्यहाँ मेसिन पक्कै पनि चेन्ज भएको होला, हामीले थाहा पाउन सकिन्छौँ। हाम्रो यहाँ जति बेला रिडिङ गर्यो त्यति बेला रिडिङ आएको छ कति, यसको रिडिङ आएको छ हाम्रो 0.984 र आइएसमा हामीले आइएसको डाटा लेखेको छौँ। र जुन बिएसमा हामीले डाटा लेख्छौँ त्यो डाटा हाम्रो त्यो तल्लोको लाइन लेख्नु हुँदैन, किनभने यसको अगाडि IS छ भने त्यो कोठाको साइडको दुइटै खाली हुनुपर्छ, नत्र हाम्रो हिसाब क्यालकुलेसन गर्न गाह्रो हुन्छ। हामीले साइडको कोठा खाली गरेको छौँ, यता पनि खाली गरेको छौँ एफएस र बिएसमा, भनेपछि आइएसको डाटा ठाउँमा IS राख्ने। त्यसपछि फेरि हामीले मेसिन चेन्ज भयो भने बिएसको डाटा आयो र एउटा एफएसको डाटा आयो भने IS यहाँ छैन। त्यसपछि फेरि सेम प्रोसेसमा गएको बेला फेरि IS लियो, IS लियो र फेरि हाम्रो ब्याक साइड र फोर साइड बेरिङ गर्यो। त्यसको हाम्रो क्यालकुलेसन विधि के छ? क्यालकुलेसन विधि सबभन्दा पहिले हामीले के गर्नुपर्छ त बिएसबाट IS घटाउने, किनभने हाम्रो फर्स्ट स्टेसनमा त एफएस हुँदैन, एफएस त हामीले गर्दै गइसकेपछि मात्रै एफएस आउँछ। हाम्रो फर्स्ट स्टेसनमा के छ? बिएस छ। बिएसबाट हामीले के गर्ने? यो घटाउने, बिएसबाट IS घटाउने, बिएसबाट IS घटाएपछि मात्रै हाम्रो आउँछ। त्यो बिएसबाट हामीले IS घटाउने, बिएस छ हाम्रो बिएस हाम्रो छ 0.894, 894 minus 1.643, 643 छ, यति छ।
क्यालकुलेटर पनि हेर्न सक्छौँ। यहाँ 0.894 माइनस हामीले 1 पोइन्ट यो IS घटायो त हाम्रो कति आयो यहाँ? -0.7491 आयो, माइनसमा आयो। माइनसमा जति बेला आउँछ त्यति हाम्रो के हुन्छ? माइनसमा फल हुन्छ। के हुन्छ माइनसमा? माइनसमा फल हुन्छ भने हामीले यसको ठाउँमा पुट गर्ने हो। माइनस जति बेला आउँछ त्यति बेला हामीले यहाँ पुट गर्छौँ। हामी यति आयो जिरो। फलमा जति बेला आउँछ त्यसलाई घटायो, क्यालकुलेटरमा घटाएको हाम्रो डाटा कति आएको छ हामी यहाँ हेर्न सक्छौँ। डाटा आएको छ -0.7491। भनेपछि हाम्रो माइनसमा जति बेला आउँछ त्यति बेला हामीले के गर्ने? फलमा लेख्ने। माइनस लेख्नु पर्दैन किनभने हाम्रो फलमा माइनस अटोमेटिक छँदैछ। हामीले यति डाटा लेख्यौँ। त्यसपछि पुनः के गर्ने? हामीले यो बिएसबाट IS घटाएपछि हाम्रो डाटा कति आयो? फलमा आयो। त्यसपछि फेरि योबाट आइएसबाट फेरि हाम्रो के गर्ने? IS घटाउने। आइएसबाट हामी फेरि IS घटाउने यहाँ। भनेपछि हामीले पुनः फेरि हामीले घटाइसकेका छौँ। हाम्रो कति छ IS भनेको हाम्रो कति छ? 1.643 माइनस फेरि 2.896 हामीले फेरि घटायो आइएसबाट IS, यो डाटाबाट यो घटायो भनेपछि हाम्रो कति आयो? 3.016 आयो। 3.061 होइन, यो हाम्रो एफएस डाटा हो। हामीले घटाएपछि कति आएको छ? -1.25 भनेपछि फेरि फलमा गएको छ। फेरि फलमा गएर हामीले के गर्ने? फेरि फलमा लेख्ने। कति लेख्ने? 1.25। यहाँ लेख्ने 1.25 लेख्ने। सेम प्रोसेस गर्ने। फेरि हाम्रो यहाँ एफएस छ। फेरि यहाँ के आयो? हाम्रो एफएस आइहाल्यो। यो डाटा गरिसकेपछि यहाँबाट घटायो भने हाम्रो यहाँ आयो। त्यसपछि फेरि यहाँबाट हाम्रो पहिला एफएस घटाउनु पर्छ। जति बेला हाम्रो मेसिन चेन्ज भएको हुन्छ, हाम्रो मेसिन चेन्ज भएको छ, यहाँ मेसिन चेन्ज भएको छ भने हामीले के गर्ने? यो आइएसबाट पहिला एफएस घटाइदिने। यो आइएसबाट पहिला के गर्ने? यो घटाइदिने। त यो घटाउने, यति घटाएपछि हाम्रो फेरि हामीले घटायो यति, यो घटाएको 2.896 माइनस 3.016 गरेपछि हाम्रो माइनसमा फेरि गएको छ। माइनसमा कति गएको छ? 0.12 गएको छ। पुट गर्ने 0.12 पुट गरिसक्यो। यो हाम्रो फलमा गएको छ भने फलमा लेख्ने। त्यसपछि हामीले यो गरिसकेपछि हामीले यो आइएसबाट एफएस घटाइसकेपछि फेरि के गर्ने? हाम्रो बिएस बाँकी हुन्छ यहाँ साइडको डाटा। त्यसपछि फेरि बिएसबाट हाम्रो IS घटाउने, आइएसबाट फेरि IS घटाउने। त्यसपछि सेम प्रोसेस, फेरि हामीले यताबाट यता घटाउने, फेरि यहाँबाट यहाँ घटाउने, यहाँ घटाउने, टक्कै त्यही प्रोसेस गर्ने हो। हामी सेम प्रोसेस गर्ने गर्छौँ। सेम प्रोसेस गरेपछि हाम्रो अब यहाँ कति यहाँ भइसकेछ। अब यहाँबाट हामी घटाउने 0.954 माइनस के गर्ने? यो 0.945 माइनस यो हामीले जति बेला घटायो यो 0.954 माइनस 0.692 घटायो, हामी क्यालकुलेटरमा घटाएको छौँ। यति घटाएपछि हाम्रो प्लसमा डाटा आयो भने राइज भयो। प्लसमा जति बेला डाटा आउँछ त्यति बेला हाम्रो के हुन्छ? राइज हुन्छ। हामीले यो अब डाटा के लेख्ने? राइजमा लेख्ने। यसको ठाउँमा राइजमा लेख्ने। हामी अब लेख्छौँ राइजमा कति आएको छ भने 0.262, 0.262 लेख्ने। हामीले यो गरिसकेपछि यहाँबाट यो घटाइसकेपछि फेरि हाम्रो योबाट 0.692बाट हामीले फेरि यो 0.582 घटाउने। त्यसपछि जति आउँछ त्यति हामीले लेख्ने। हामीले सरर यो अब घटाउने यो 0.692बाट हामीले के गर्छौँ? 0.692बाट हामीले यो घटाएपछि हाम्रो ठ्याक्कै डाटा कति आउँछ? 0.62 प्लसमा आउँछ भन्दाखेरि राइजमा आउँछ भने राइजमा लेखिदिएँ। त्यसपछि पुनः यो फेरि 0.692बाट यो घटाएपछि हाम्रो यति आउँछ र फेरि योबाट यति घटाउँदा यो आउँछ। र त्यसपछि हाम्रो आइएसबाट एफएस घटाइसकेपछि, आइएसबाट एफएस घटाइसकेपछि पुनः फेरि हामीले के गर्ने? फेरि बिएसबाट IS घटाउने। यताको डाटा कतिको छ? 1.532बाट हामीले के गर्ने? 0.9962 घटाएपछि हाम्रो ठ्याक्कै यति कति आउँछ? यो 0.536 आउँछ। त्यसो भए IS बाँकी भयो, लास्टको डाटा हाम्रो IS बाँकी हुन्छ। र IS डाटाबाट हामीले जति बेला 0.992बाट हामीले थाहै छ कि जिरो पोइन्टबाट टू पोइन्ट घटायो भने कति बेला माइनसमा जान्छ पक्कै। यो पनि माइनसमा गयो भने के भयो? यो फलमा गयो। फलमा गएपछि 1.139 यति आयो। यति क्यालकुलेसन गरिसकेपछि हाम्रो राइजको डाटा र फलको डाटा भइसकेपछि हामीले आरएल निकाल्नुपर्छ। त्यसपछि आरएल निकाल्ने बेला के गर्नुपर्छ भन्दाखेरि हाम्रो फर्स्टको आरएल जुन हुन्छ, बिएमको आरएल जुन हुन्छ, यो हाम्रो आरएल थाहा हुनुपर्छ। यो जुन स्टेसनबाट हामीले डाटा लिएको हुन्छौँ, एफएस रिडिङ या कुन स्टार्ट जुन स्टेसन पोइन्टबाट हामी सुरु गरेको हुन्छ त्यहाँको आरएल हाम्रो त्यो आरएल थाहा भएपछि मात्रै हामीले त्यो गर्न सकिन्छ होइन। त्यसपछि हामीले मानौ यो आरएल दिएको छैन भने हामीले 100 पुट गर्न सकिन्छ। 100 मान राख्ने या 500 या 200 कति राख्न सकिन्छ त्यो आफ्नै मनले राख्न मिल्छ। र यदि हामीले प्र्याक्टिकली रूपमा काम गरेको छैन भने त्यो डाटा हाम्रो हामीले त्यो आरएल दिएको हुन्छ, कति दिएको हुन्छ। त यो आरएलबाट हामी के गर्ने भने यो 100 आरएल छ, त्यसबाट हामीले फल भएको छ भने घटाउने, राइज भएको छ भने जोड दिने, फल भएको छ भने घटाउने, राइज भएको छ भने जोड दिने।
यहाँ केही गर्नु पर्दैन। यो 100बाट यहाँ के भएको छ? फल भएको छ भने 100बाट 0.979 घटाइदिने, यो घटाइदिने। त्यसपछि हाम्रो यहाँ जाँदा जाँदा यहाँ फल प्लस भएको छ, राइज भएको छ, राइज भएको भने जति आउँछ त्यतिबाट हामी के गर्ने? यो प्लस गर्दै जाने। हेर्न सक्छौँ मजाले कति छ? 100, 100 माइनस कति भयो? हाम्रो फल भएको छ भने के गर्ने? माइनस गर्ने। फल भएको छ भने के गर्ने? माइनस गर्ने। 0.749, 749, 749 गरेपछि हाम्रो कति आयो? 99.251 आयो। यति आयो। अब यतिबाट फेरि हाम्रो के भएको छ? यो फल भएको छ भने फेरि यो के गर्ने? फल घटाउने। यो 99 जति आयो नि, जति आयो त्यतिबाट हामी फेरि गर्ने। जति आएको छ त्यतिबाट के गर्ने? हामीले यो घटाइदिने फेरि 1.25, 1.25 कति हुन्छ होला? 1.250 नै राखौँ न। 1.250, 1.250 भने घटाउँछ 98 आयो। कति आयो? 98.001 आयो। यति आयो। त्यसपछि हाम्रो फेरि फल भएको छ भने फेरि घटाइदिने। त्यतिबाट के गर्ने? फेरि घटाइदिने। कति घटाउने? 0.12 छ भने 120, 120 होला भनेपछि 97.881 आयो। त्यसपछि हाम्रो के भनेको छ? प्लस भएको छ, राइज भएको छ। यतिसम्म त हाम्रो के भयो? फल भयो भने हामी घटाउँदै गयो यहाँबाट आइडियलबाट। यहाँ हाम्रो के भएको छ? अब यहाँ राइज भएको छ भने के गर्ने? जोड्दै जाने। अब जति आयो त्यतिमा के गर्ने? यो राइजवाला पार्ट, किन राइज भनेको त प्लस हो नि, राइजमा जोड्ने। जति आयो त्यति इक्वल टु प्लस कति छ यहाँ? प्लस कति छ राइजमा? राइजमा छ हाम्रो 0.262, 0.262 जोडिदिने त कति आयो? 98.143, 98.143, 98.143। Same process गर्ने, फेरि त्यहाँबाट के गर्ने? यो घटाइदिने। फेरि जति आयो त्यतिमा यो घटाइने होइन, किन हाम्रो राइज छ भने प्लस गरिदिने। फेरि प्लस कति छ? 0.110 भनेपछि हाम्रो कति आयो? 98.253। त्यसपछि फेरि हामीले राइज भएको छ भने के गर्ने? फेरि प्लस गर्ने। त्यतिमा के गर्ने? फेरि प्लस कति छ? 0.331 छ भने 331 जोडिदिने। कति भयो? 98.584 आयो। त्यसमा फेरि छ भने के गर्ने? फेरि जोडिदिने। जति आयो त्यतिमा के गर्ने? फेरि 0.536 जोडिदिने। जोडिदिएपछि फेरि कति आयो? 99.12 आयो। यति लास्टमा हाम्रो के भएको छ? यता यहाँसम्म त राइज भएको थियो, फेरि हाम्रो लास्टमा के भएको छ? फल भएको छ भने त्यतिबाट फेरि के गर्ने? यो घटाइदिने। त्यति इक्वल टु माइनस कति गरिदिने? जति आएको छ यहाँ त्यति घटाइदिने। 1.139, 1.139 आएको छ भने यति के गर्ने? घटाइदिने। भनेपछि कति आयो? 97.981। त हामीले यति गरिसकेपछि हामी क्यालकुलेसन गरिसक्यौँ। अब क्यालकुलेसन गरेपछि हाम्रो ठिक छ कि छैन भन्ने कुरा हामीले पनि पत्ता लगाउन सक्छौँ यहाँ। यो हाम्रो राइज फल हुन्छ र हामी यसलाई ग्राफमा पुट गऱ्यो भने हाम्रो जुन स्टेसनबाट सुरु गरेको थियो डाटा, त्यो स्टेसनबाट कति अप र कति डाउन भयो हामीले मजाले थाहा पाउन सकिन्छ। तर यो ग्राफमा अहिले प्लट गर्न गाह्रो हुन्छ, किनभने भिडियो हाम्रो लामो भइसकेको छ। त्यही भएर हाम्रो त्यसपछि चेक गर्ने अवस्था आउँछ। र चेक गर्ने अवस्था के हो भने चेकको तिनवटा हुन्छ। राइज फल मेथडमा तिनवटा प्रोसेस हुन्छ चेक गर्ने, तिनवटा स्टेपले चेक गर्न सकिन्छ। भनेपछि एउटा स्टेप भयो राइज माइनस फल गर्ने। पहिला के राइज माइनस होइन, पहिला बिएसबाट एफएस घटाउने। हाम्रो बिएस पहिला जोड्ने, टोटल बिएस कति भएको छ यहाँदेखि बिएस एउटा बिएस, दुईवटा बिएस, तिनवटा बिएस जोडिदिने, कति आयो यो बिएस। त्यसपछि एफएस कति भयो? तिन एफएस कतिवटा छ? एउटा दुईवटा, जतिवटा एफएस त्यतिवटा सबै एफएस जोडिदिने। त्यसपछि राइज जोडिदिने कति भयो। त्यसपछि यहाँ फल त कति भयो सबै जोडिदिने। त्यसपछि यसमा लास्ट आरएल र फर्स्ट आरएल हुन्छ। चेक गर्नको लागि पहिला बिएस, टोटल बिएस कति भयो त्यति बिएस माइनस टोटल एफएस कति भयो त्यति FS equal to rise कति भएको छ भने राइजको टोटल जोड्ने, यो सबै जोड्ने कति भएको छ, त्यसपछि फलको जोड्ने कति भएको छ त्यति जोडेपछि त्यसपछि हाम्रो फर्स्ट आरएल, फर्स्ट आरएल भनेको हाम्रो कति छ? 100 छ भने लास्ट आरएल कति छ? 97.981 छ भने फर्स्ट आरएल लास्ट आरएल भने हामी लास्टबाट के गर्ने? Last RL minus first RL गर्ने। यो हाम्रो नोटमा छ। हामीले बिएस मानव जोडेर हाम्रो कति आयो, मानव बिएस र बिएस जोडेर र एफएस जोडेर एफएसको मानव यति आयो र बिएसको यति आयो भने दुइटाबाट घटायो भने मानव 2.35 आयो भने राइज र फल घटाए पनि 2.35 आउनुपर्छ र last RL minus first RL घटायो भने पनि 2.35 आउनुपर्छ। 2.35 2.35। यो सेम आयो भने 2.35, 2.35, 2.35, यो बिएसबाट टोटल बिएसबाट टोटल एफएस घटायो भने यति आउनु पर्यो र total rise minus total fall गऱ्यो भने यति आउनु पर्यो। Total last idle minus last idle भनेर दिएकै छ यहाँ, लास्ट आइडल र फर्स्ट आइडल माथिको 100, दुइटैबाट घटायो भने 1.35 भने जति आउँछ। हामीले यसले सम गरेको छैन, सम गऱ्यो भने हाम्रो भिडियो धेरै लामो हुन गइसकेको छ, 18 मिनट भइसक्यो, त्यही भएर हामीले गर्न गाह्रो हुन्छ। त्यहाँ तपाईँले गर्न सक्नुहुन्छ, जति हुन्छ त्यतिले जोडेर कति आयो त्यतिबाट हामीले बिएसबाट एफएस घटायो भने यति यति सेम टु सेम आयो भने हामीलाई थाहा हुन्छ कि यो ठिक छ भनेर। यति गरेपछि हाम्रो राइज फल मेथड सकिन्छ। त्यसपछि हामी पुनः अर्को भिडियो लिएर आउने नै छौँ। अर्को भिडियो हाम्रो हुनेछ एचआई मेथड कसरी गर्ने त्यसको बारेमा हुनेछ। त फ्रेन्ड्स, अब आजको लागि यति नै। राइज फल मेथडबाट हामीले कसरी क्यालकुलेसन गर्ने भन्ने कुरा जानकारी गरिसक्यो। तब पुनः हामी अर्को भिडियो लिएर आउनेछौँ। त्यसमा हाम्रो राइज फल मेथड भइसकेपछि अर्को मेथड बाँकी छ हाम्रो, एचआई मेथडबाट कसरी क्यालकुलेसन गर्छ भन्ने कुरा हामी जानकारी गराउँछौँ अर्को भिडियोमा। र भिडियो तपाईँहरूलाई कस्तो लाग्यो हेरेर तपाईँहरू कमेन्ट गर्न सक्नुहुनेछ। र अहिलेसम्म पनि तपाईँहरूले बेल आइकन दबाउनु भएको छैन भने बेल आइकन दबाइदिनु होला, किनभने हाम्रो अर्को भिडियो जुन बन्छ र जुन भिडियोहरू आउँछ तपाईँहरूको माझमा पुगिन्छ मजाले। र आजको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।